यति ठुलो रकम भित्रिँदैछ भनेर सरकारले भनिरहेछन् त।
कति ठुलो रकम, कति ठुलो रकम, कति तपाईँ भनिदिनु न, कति 50 अरब रुपियाँ, 80-90 अरब रुपियाँ एनसेलको कर उठ्दैन, 50 अरबलाई ठुलो भन्ने।
सरकारले
1 करोड त महारानीले गलैँचा ओछ्यायो हिजो होइन, आज बिहान 80 लाखको जिम खोल्यो होइन।
जनता सडकमा छन्।
तपाईँको चाहिने यहाँ चाहिँ मान्छेले खान पाएको छैन। ऊ हेर्नुहोस् त, सुन 33-34 क्विन्टल एयरपोर्टबाट कहाँ जान्छ कहाँ जान्छ होइन। 70 करोड त गोकुल बास्कोटाले खान्छन् यिनका। 1 अरब 50 करोडको हेलिकप्टर किन्छन्, पानी जहाज नभएको हुँदै नभएको पानी जहाज अफिसमा चाहिँ 1 करोड तपाईँको 40-49 लाखको चाहिँ के किन्छन्, गाडी किन्छन्। अनि त्यो त्यति ठुलो रकम भयो। नेपालमा यिनीहरूले भ्रष्टाचार गरेको, घर जोडेको, यिनीहरूले पानी खाएको, यिनीहरूको श्रीमा लिनको लागि हो।
सुनहरू जम्मै अमेरिकातिरका विदेशमा
अनि नेपाल भनेको भर्जिन ल्यान्ड हो। अनि नेपालमा कहाँ कहाँ के के प्राकृतिक स्रोत साधन छ बेसरी उत्खनन गर्ने, दोहन गर्ने, इन्डो पेसिफिक सैन्य रणनीति लगाउने, नेपालबाट चाइना र अमेरिका के अरे भारतको जासुसी गर्ने र नेपाललाई चाहिँ उँधो गतितिर लैजाने एउटा सिस्टम मात्रै हो।
विदेशमा उपचार पहिला चाहिँ
गरेको यिनीहरूका आसेपासे छिमेकी ओलतिर पल्तिरकाले लुटेको जोड्ने हो भने यहाँ खरबौँ हुन्छ। त्यस्ता 50 अरब रुपियाँले देश बनाउँछु भन्नु र तपाईँको चाहिने कसैले भन्यो भन्थे नि यो बयालगाडा चढेर अमेरिका जान्छु भन्नु एउटै हो क्या, त्यो दुइटै कुरा। तपाईँको चाहिने महाकाली सम्झौता गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा, विपक्षी दलका नेता माधव नेपाल, सन्धि के अरे अध्ययन दलका अध्यक्ष चाहिँ तपाईँको चाहिने के अरे हाम्रो केपी ओली, अहिले प्रधानमन्त्री केपी ओली, विपक्षी दलको नेता शेरबहादुर देउवा काले काले मिलेर खाउँ भाले हो। राष्ट्रघाती सम्झौता गर्दाखेरि यिनीहरू एक हुने, देशमा चाहिँ जनतालाई राहत दिउँ, जनतालाई खाना दिउँ, जनतालाई न्याय दिउँ, विदेशका युवाहरूलाई नेपाल ल्याउँ भन्दाखेरि सब विभाजन हुने, भनेको नमान्ने, लिपुलेक कालापानी लिम्पिया धुरा ल्याउँ भन्दाखेरि चाहिँ भनेकै नमान्ने टाइपका हुन् क्या यिनीहरू।
नमस्कार, हामी यतिखेर बस पार्क नजिकै गङ्गापुर चोकमा उपस्थित भएका छौँ र देशमा राष्ट्रघाती एमसीसी विरुद्ध चाहिँ यसलाई खारेज गर्नुपर्छ भनेर आन्दोलन भइरहेको छ यहाँनिर र विभिन्न युवाहरू र सङ्गठनका व्यक्तित्वहरू आएर आन्दोलन गरिरहनु भएको छ। तपाईँहरू यत्रो अब लकडाउनको बावजुद कोरोनाको डर हुँदाहुँदै पनि सडकमा आन्दोलनका रूपमा उत्रिरहनु भएको छ, सर, के को लागि?
एमसीसी चाहिदैन, देश बेच्न पाइँदैन भन्नका लागि। एमसीसी त नेपालका लागि राष्ट्रघाती छ नि त होइन। अब एमसीसीको बजेट नै बजेटको अनुसूचीमा पेश गरिसकेको हुनाले होइन एमसीसी राष्ट्रका लागि घातक छ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर एमसीसीको 2-4 अरब रुपियाँ नेपालमा ल्याएर नेपाल चाहिँ जो बनाउँछौँ भन्ने दिवा सपना मान्छेहरूले पालिरहेका छन्, यो गलत छ। त्यसकारण यो एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई एनीहाउ खारेज गराउनुपर्छ भनेर आज गङ्गौमा छ, भोलि 1 बजे हाम्रो माइतीघर मण्डलामा विरोध प्रदर्शन छ कि होइन। त्यसकारण यो एउटा चाहिँ तपाईँको चाहिँ के हो भने एउटा वेज हो, एउटा बाटो हो। हामीले विरोध सरकारलाई चाहिँ आक्रोश देखाएको, भोलि त्यहाँ पनि फेरि हुन्छ।
तपाईँहरू दुई चारजनाले आक्रोश देखाएर हुँदैन,
दुई चारजना मात्रै कहाँ छन्, देशैभरि सामाजिक सञ्जालमा मान्छेहरू लेखिरहेका छन्, भोलि आउँछन् नि। अस्ति त्यत्रो पानीको फोहोराइ हान्यो, तपाईँले देख्नुभयो नि होइन। भोलि तपाईँको चाहिँ यो त के हो भने कसै न कसैले त विरोध गर्न सुरु गर्नु पर्यो नि त होइन।
सबै लागि पर्नु पर्यो नि।
त्यो तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ भनेर हुँदैन, तपाईँहरू आफूले पनि के भन्नु पर्यो भने हामी पत्रकार पनि हो, तर पत्रकार सँगसँगै हामी नेपालको नागरिक पनि हो र नेपालको नागरिक हुनुको नाताले हामी राम्रोसँग पढ्न आउँछ एमसीसीका बुँदाहरू, एमसीसी हामी केलाउन सक्छौँ र यो राष्ट्रका लागि घातक छ र हामी विरोध गर्छौँ भनेर तपाईँहरूले पनि भन्नु पर्यो।
यति ठुलो रकम भित्रिँदैछ भनेर सरकारले भनिरहेछन् त।
कति ठुलो रकम, कति ठुलो रकम, कति तपाईँ भनिदिनु न, कति 50 अरब रुपियाँ, 80-90 अरब रुपियाँ एनसेलको कर उठ्दैन, 50 अरबलाई ठुलो भन्ने।
सरकारले
1 करोड त महारानीले गलैँचा ओछ्यायो हिजो होइन, आज बिहान 80 लाखको जिम खोल्यो होइन।
जनता सडकमा छन्।
तपाईँको चाहिने यहाँ चाहिँ मान्छेले खान पाएको छैन। ऊ हेर्नुहोस् त, सुन 33-34 क्विन्टल एयरपोर्टबाट कहाँ जान्छ कहाँ जान्छ होइन। 70 करोड त गोकुल बास्कोटाले खान्छन् यिनका। 1 अरब 50 करोडको हेलिकप्टर किन्छन्, पानी जहाज नभएको हुँदै नभएको पानी जहाज अफिसमा चाहिँ 1 करोड तपाईँको 40-49 लाखको चाहिँ के किन्छन्, गाडी किन्छन्। अनि त्यो त्यति ठुलो रकम भयो। नेपालमा यिनीहरूले भ्रष्टाचार गरेको, घर जोडेको, यिनीहरूले पानी खाएको, यिनीहरूको श्रीमतीका विदेशमा उपचार गरेको, यिनीहरूका आसेपासे छिमेकी ओलतिर पल्तिरकाले लुटेको जोड्ने हो भने यहाँ खरबौँ हुन्छ। त्यस्ता 50 अरब रुपियाँले देश बनाउँछु भन्नु र तपाईँको चाहिने कसैले भन्यो भन्थे नि यो बयालगाडा चढेर अमेरिका जान्छु भन्नु एउटै हो क्या, त्यो दुइटै कुरा।
अब काङ्ग्रेस कम्युनिस्टहरू सबै मिलेर यसलाई चाहिँ जस केलाड होइन झ्यालबाट होइन चाहिँ अब मोड चढाएर पास गर्छौँ
2000 तपाईँको चाहिने महाकाली सम्झौता गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा, विपक्षी दलका नेता माधव नेपाल, सन्धि के अरे अध्ययन दलका अध्यक्ष चाहिँ तपाईँको चाहिने के अरे हाम्रो केपी ओली, अहिले प्रधानमन्त्री केपी ओली, विपक्षी दलको नेता शेरबहादुर देउवा काले काले मिलेर खाउँ भाले हो। राष्ट्रघाती सम्झौता गर्दाखेरि यिनीहरू एक हुने, देशमा चाहिँ जनतालाई राहत दिउँ, जनतालाई खाना दिउँ, जनतालाई न्याय दिउँ, विदेशका युवाहरूलाई नेपाल ल्याउँ भन्दाखेरि सब विभाजन हुने, भनेको नमान्ने, लिपुलेक कालापानी लिम्पिया धुरा ल्याउँ भन्दाखेरि चाहिँ भनेकै नमान्ने टाइपका हुन् क्या यिनीहरू। त्यसकारण यी राष्ट्रघाती हुन्, यिनीहरू देशद्रोही हुन्, यो देशमा यिनीहरूको काम छैन, यिनीहरू हाम्रा लागि आवश्यक होइनन् र चाहिँदैनन् पनि।
सर्वसाधारण जनताले के बुझ्ने, नेपालमा एमसीसी पास हुनु हुँदैन भन्ने बुझ्ने?
सबै आउँछन्।
घाती राष्ट्रघाती हो
सर्वसाधारण जनताले के बुझ्ने कसो बुझ्ने भन्ने कुरा भन्दा पनि एमसीसी राष्ट्रघाती सम्झौता हो।
होइन? एमसिसीको बारेमा
एमसीसी देशका लागि चाहिदैन। एमसीसी भनेको के हो भने अमेरिकाको विदेश नीति त्यहाँका बिजनेसम्यानहरूले बनाउँछन्। तपाईँ डोनाल्ड ट्रम्पको पालामा पनि त्यही विदेश नीति छ, बाराक ओबामाको पालामा पनि उस्तै थियो, केही बदलिएन। जर्ज डब्लु बुसको पालामा पनि उही थियो। किनकि त्यहाँको बिजनेसम्यानहरूले विदेश नीति बनाउने हुनाले उनीहरूले संसारभरिका प्राकृतिक स्रोत साधन जे जे छन् ती स्रोत साधनहरूलाई कब्जा गरेर ती स्रोत साधनहरूलाई लिएर त मिडल इस्टको युद्ध भनेको तपाईँको चाहिने यो अरब कन्ट्रीहरूको जो युद्ध छ नि, लिबिया, इरान, इराक, सिरियाहरूको युद्ध, त्यो त्यहाँ विकास गर्ने युद्ध होइन क्या, त्यहाँको तेल लिनका लागि, त्यहाँको पेट्रोलियम पदार्थ लिएर अमेरिकामा जम्मा गर्नका लागि त्यहाँका सबै देशहरूलाई ड्याङ ड्याङती हान्यो। अब अफ्रिकाको युद्ध के हो भने तपाईँको चाहिँ सुडानको, सोमालियाको, कङ्गोको, डार्फाको युद्ध के हो भने त्यहाँको सुन जो छ त्यो सुनहरू जम्मै अमेरिका लिनको लागि हो। नेपाल भनेको भर्जिन ल्यान्ड हो। अनि नेपालमा कहाँ कहाँ के के प्राकृतिक स्रोत साधन छ बेसरी उत्खनन गर्ने, दोहन गर्ने, इन्डो पेसिफिक सैन्य रणनीति लगाउने, नेपालबाट चाइना र अमेरिका के अरे भारतको जासुसी गर्ने र नेपाललाई चाहिँ उँधो गतितिर लैजाने एउटा सिस्टम मात्रै हो। पहिला चाहिँ इस्ट इन्डिया कम्पनी के गर्थ्यो भने तपाईँको चाहिँ व्यापारको नाममा संसारभरि छिर्थ्यो कि धेरै टाढा जानु पर्दैन। महात्मा गान्धीको नाम तपाईँले पनि सुन्नु भएको छ। महात्मा गान्धीले एउटा आन्दोलन चलाएका थिए भारत छोडो, र भारतमा चाहिँ हाम्रा नेपालका वीर पुर्खाहरू लडेका कोसँग थिए भने जनरल जिलेप्सीसँग। सुगौली सन्धि पनि अङ्ग्रेजको एउटा उल्लेख गरेको हो। त्यति बेला साम्राज्य कसरी फैलिन्थ्यो भने व्यापारको नाममा के, हामी त व्यापारी हो हजुर, बिजनेस गर्न आएको मान्छे हो, व्यापार गर्छौँ आउनुहोस् भन्यो, बिस्तारै बिस्तारै भित्रको सबै प्राकृतिक स्रोत साधनलाई लुट्यो। अब आज जमाना त्यो रहेन, टेक्नोलोजीको आयो। अब आज अमेरिकाले के सिस्टम ल्यायो भने देश विकास गरिदिने रे क्या। काहीँ नभएको कुरा, अमेरिकामा 1 लाखभन्दा बढी मान्छे मरेका छन्, आफू व्हाइट हाउसभित्रको बङ्करमा लुकेर बसेको छ त्यो मूर्ख मान्छे। अमेरिकामा 18-20 लाखभन्दा बढी मान्छे कोरोनाले मरिसके, 5 करोडले रोजगार गुमाइसके। तपाईँको एक हप्तामा 5 लाखदेखि 10 लाख मान्छेले बेरोजगार भत्ता चाहियो भनेर फर्म भर्छन्। त त्यही बेला चाहिँ नेपालमा चाहिँ किन चाहियो अहिले? होइन, अहिले राष्ट्रिय सङ्कटका बेला, पीडाका बेला, देशलाई चाहिँ घात भएका के अरे संसार कोरोनाले आक्रान्त भएका बेला 50 अरब रुपियाँ त्यत्तिकै दिन्छ। गुगलमा सर्च गर्नु न तपाईँ एकचोटि, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के हो भनेर त्यहाँ हेर्नु होइन।
आफ्नो स्वार्थ विकास
यो गुड बेनिफिट फर the अमेरिकी पिपुल भनेको छ कि अमेरिकी पिपुलले लगानी लगाउँछन् र त्योभन्दा 2 गुणा बढी नाफा पाउँछन् भनेको मतलब के कि यहाँभित्र आउने यहाँका सुनकोशी नदीका नामहरू हेर्नुहोस् है, सुनकोशी, तामाकोशी त्यत्तिकै नाम राख्छन्। के कारणले नाम राख्यो? नेपालमा कहाँ कहाँ प्राकृतिक स्रोत साधन छ, कहाँ कहाँ तपाईँको चाहिने यहाँ चाहिँ के यो खानीहरू छन् भन्दाखेरि मजाले आउने, उत्खनन गर्ने। त्यही भएर त नेपालको संविधानभन्दा माथि एमसिसीको कानुन परियोजना भारतलाई सोध्नुपर्ने है, कानुन नलाग्ने, जुनसुकै बेला रद्द गर्न सक्ने, लेखाजोखा गर्न नपाउने लगायतका कुरा किन राखेको भने यसले चाहिँ तपाईँको चाहिने आफ्नो तरिकाले चलाउनका लागि। र ऊ कालान्तरमा पछि आएर के गर्छ भने तपाईँको अमेरिका भनेको यस्तो खतरनाक डाँकु खुङ्खार देश हो। तपाईँले ओसामा बिन लादेनको नाम सुनेको छ, सबैले सुनेछौँ। ओसामा बिन लादेनलाई अमेरिकाले कसरी ग्रो अप गरायो भने जतिखेर रसिया र अमेरिका बिच तपाईँको चाहिने कोल्ड वार थियो, जस्तो अहिले चाइना र अमेरिका बिच व्यापारका लागि पैसाका लागि अप्रत्यक्ष रूपमा वार हुन्छ नि, कहिल्यै चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दाखेरि त्यो मेटेरियल्सहरूमा कर बढाइदिने क्या हुन्छ नि, त्यही टाइपको रसिया र अमेरिका बिच थियो। त्यति बेला चाहिँ अमेरिका रसियालाई कसले ठोक्न सक्छ भन्दाखेरि यता आएर तपाईँको त्यो अलकायदा नामक एउटा इस्लामिक समूह क्रिएसन गरेर ल त रसियाका विरुद्धमा बोल, तँलाई हामी पैसा दिन्छौँ भन्यो। पहिला ओसामा बिन लादेन बोल्यो बोल्यो, लास्टमा चाहिँ मिडल इस्टमा आएर एसियन मुस्लिम कन्ट्रीमा आएर अमेरिकाले के गर्यो भने तेलहरू सब अमेरिका लिन थाल्यो। त्यति बेला जब थाहा पायो, जब जान्यो, जब बुझ्यो अमेरिकाले के अरे ओसामा बिन लादेनले, तब ढिला भइसकेको थियो। पछि ओसामा बिन लादेन रिसाएर ट्विन टावरमा हानिदियो र ओसामा बिन लादेनलाई पाकिस्तानको एबोटाबादमा मार्यो नि। र अमेरिकाले के गर्छ भने यहाँ एमसिसी ल्याउँछ, परियोजना ल्याउँछ, रोडहरू खन्न सुरु गर्छ, विद्युतमा काम गर्छ, दुई चारजना नेपालभित्रकै मान्छे उस्काएर दुई चार बम हान्न लगाउने। अनि के भन्छ भने तपाईँको यी नेपालको संसदबाट अनुमोदन भएको कुरा अमेरिकी जनताको लगानी यी हेर्नुहोस् त सुरक्षा दिन सकेन भनेर बिस्तारै आफ्ना सेना ल्याएर राख्न सुरु गर्छ। र आज इराकका दशौं लाख मान्छेहरू के भन्छन् भने अमेरिका तेरो सेना चाहिदैन, त पनि चाहिदैन, त फिर्ता गइदे भन्छन्। अमेरिकाले के जवाब दिन्छ भने मेरो यहाँ अरबौँ लगानी भएको छ, त मेरो लगानी फिर्ता दे तब मात्रै जान्छु भन्छ। अब इराकसँग पैसै छैन है। अहिलेका महाराजहरूलाई धेरै ट्याउ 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 फुरफुर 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 फुर नगर भन्छु म त।
नेपालको स्थिति पनि यस्तै आउँछ भन्ने कुरा हो।
कर्णेल मोहम्मद गद्दाफीलाई दुलाभित्र छिरेर मार्यो अमेरिकाले। पहिला साथी हो कर्णेल मोहम्मद गद्दाफी, जर्ज डब्लु बुसको। तपाईँको इराकको पूर्व राष्ट्रपति सद्दाम हुसेनलाई टोरा होरा गुफाभित्र छिरेर तपाईँको चाहिँ नि त्यहाँबाट थुतेर मार्यो। भोलि खड्ग ओली, शेरबहादुर देउबा र यो प्रचण्डलाई यिनका त गुफा पनि छैनन्, पहाडको कुना कन्दराभित्र लुकेर बसेका भए पनि अमेरिकाका जासुले ड्याम्म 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 हानेर मारिदिन्छ।
त्यसकारण न अमेरिकासँग दोस्ती सही, न अमेरिकासँग दुश्मनी सही, चाहिदैन। हामी हाम्रो देश विकास गर्न तयार छौँ। बरु तपाईँ हामी यो सबै कुरा त्यागेर कुन चाहिँ जलविद्युत बनाउने हो त्यहाँ गएर 5 वर्ष काम गरौँ, हामी आफै उत्पादन गरौँ, आफै बेचौँ, आफै रोड बनाऊँ। तर यो अर्कालाई हात थापेर जी हजुरी गरेर, मेरो एउटा आग्रह के हो भने तपाईँले आफ्नो घर आफैले बनाउने हो क्या सर। तपाईँले मेहनत गर्नुभयो, पैसा कमाउनु भयो, श्रम गर्नुभयो भने पैसा कमाउनुहुन्छ, घर बनाउनुहुन्छ। छिमेकीले ल 10,000 रुपियाँले तेरो घर बना भन्यो भने घर बन्छ त? बन्छ? काहीँ छ संसारमा त्यस्तो भएको देख्नु भएको छ काहीँ कतै? चाइनालाई कसले सहयोग गर्यो, अमेरिकालाई कसले सहयोग गर्यो, रसियालाई कसले सहयोग गर्यो, दक्षिण कोरियालाई कसले सहयोग गर्यो, बेलायतलाई कसले सहयोग गर्यो, जापानलाई कसले सहयोग गर्यो? कसैले पनि गरेन। सो विवेकले आफ्नो दिमाग युज गरेर, पौरख युज गरेर, नागरिकहरूलाई युटिलाइजेसन गरेर विकास गरेको हो नि। त्यसकारण अमेरिकाले 50 अरब रुपियाँ दिन्छ र यो संसार चाहिँ तपाईँको यो संसारको चाहिँ अमेरिकाभन्दा पनि शक्तिशाली राष्ट्र बन्छ नेपाल भनेर कोही सिंहदरबार र बालुवाटारभित्र मजाले टिभी हेरेर एसी कुलर लगाएर नेपालका चाहिँ जनताको करमाथि रजाइँ गरेर विदेशी पानी खाएर दिवा सपना जनतालाई बाँड्छ भने जनता, नागरिक, युवाले ती सपनाहरूलाई कुल्चिदिन्छन्।
तपाईँहरूको विरोध अब आजमै सीमित रहन्छ कि अरू पनि?
भोलि 1 बजे माइतीघर मण्डलामा आउनुहोस्। हरेक मान्छेलाई तपाईँ पनि भन्नुहोस्, आउँ स्वाधीनताका लागि, स्वतन्त्रताका लागि, सुशासनका लागि, भौगोलिक अखण्डताका लागि, माटोका लागि, देशका लागि। फेरि धेरैलाई लाग्ला म त प्रतिपक्ष दलको नेता पनि होइन, म त त्रिभुवन विश्वविद्यालयको एक सामान्य विद्यार्थी हो, केपी ओलीको सत्ता जाला र म प्रधानमन्त्री हौँला भन्ने मेरो इन्टेन्सन र रुचि पनि होइन नि। हामी मात्र केका लागि हो भने माटोका लागि, देशका लागि। अस्ति हामी उहाँले चाहिँ संसदबाट चाहिँ के अरे मन्त्री परिषदबाट नेपालको नक्सा सार्वजनिक गर्यो, हामीले सही छ भन्यौँ नि, ठिक छ, यो राम्रो छ भन्यौँ। अहिले काठमाडौँका रोडहरू चिल्ला गरिराख्नु भएको छ बसन्त नेवाङ, सही भनिरहेछौँ। अब बिचरा ऊ कुलमान घिसिङले लोड सेडिङको अन्त्य गर्यो, सही भनिरहेछौँ। दुर्मु सुन्तलीहरू चितवनमा रङ्गशाला बनाउँछन्, काम गर्छन्, समाजसेवा गर्छौँ, हामी सपोर्ट गरिरहेछौँ। तर देश बेच्नेहरूलाई कसरी सपोर्ट गर्नु हो होइन? मेरो भनाइको मतलब कि हामी प्रतिपक्षी दलका नेता र केपी ओलीको सरकार जाने बित्तिकै हामी प्रधानमन्त्री हौँला भन्ने हाम्रो पब्लिक स्टन्ट, पोलिटिकल स्टन्ट, त्यो प्रचारबाजी पनि होइन। हामीलाई के हो भने हामीले पढेर, बुझेर, जानेर जे जान्यौँ र त्यो कुरा चाहिँ अप्लाई गर्नुपर्छ, त्यो कुरा लागू गर्नुपर्छ। हरेक नागरिकले अब सचेत हुनुपर्छ, नागरिकले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। जतिको अधिकार संविधानले प्रधानमन्त्रीलाई दिएको छ त्यत्तिकै अधिकार हामीलाई पनि त दिएको छ। भलै उहाँहरू संसद हुनुहोला, सुन्नुहोस् है, संसद हुनुहोला, जनताले चुनेर पठाएका हुन्, तर आजमभरि संसद होइन क्या, अजम्बरी प्रधानमन्त्री होइन। 5 वर्षपछि चेन्ज हुन्छ। त्यसकारण प्रधानमन्त्री र संसदहरूलाई एमसीसी प्यारो लाग्छ भने 3 करोड नेपालीलाई एमसीसी नराम्रो लागिरहेछ भने जनताको आवाज सुन्ने कि नसुन्ने? संविधान प्रधानमन्त्रीका लागि पनि उयो, हाम्रा लागि पनि उयो। त्यसकारण हामी रिजेक्ट गर्छौँ, हामी मान्दैनौँ, हामी यसलाई सही भनिरहेका छैनौँ भने हाम्रो आग्रह छ प्रधानमन्त्री, राष्ट्रपति, यो देशका संसदहरूले पनि यसलाई गलत भनुन् होइन। बरु हामी 10 लाख युवाहरू 10 वर्षसम्म राष्ट्रका लागि 1 रुपैयाँ नलिएर काम गर्न तयार छौँ। यो देश बन्छ भने, किनकि देशै बन्ने हो, देश बन्ने हो नि। हामीले काम गर्यौँ भने त देश बन्छ भने हाम्रा आउँदा सन्ततिहरू राम्रा हुन्छन्। मान्छेले विदेशमा कोरोना लाग्यो प्रभु मलाई लिदेऊ घर, यहाँ चाहिँ खान पाएनौँ, कोठाभित्र 200-300 जना मान्छे त्यो गुमचुम भएर बसेका छौँ भन्नुपर्छ। आज सबै यही देशमा हुन्थे, यहीँ काम गरेका हुन्थे, यही देश धनी हुन्थ्यो, कोही पनि विदेश जान पाउँदैनथे। त्यसकारण राष्ट्र बन्छ भने हामी दशौँ लाख युवाहरू काम गर्न तयार छौँ। तपाईँहरूले पनि यी क्यामेरा माइकहरू सबै छोडेर काम गर्न तयार हुनुपर्छ। तर राष्ट्र बनाउने नाममा कोही देश बेच्छ भने, कोही नेपालको प्राकृतिक स्रोत साधनलाई बेच्छ भने, कसैकी श्रीमतीका एनजिओ र आइएनजिओ चलाउने नाममा, कसैका चाहिँ श्रीमतीले जागिर खाने नाममा, कसैलाई चाहिँ अमेरिका घुम्ने बहानामा, कसैका छोरछोरीलाई चाहिँ अमेरिकाको युनिभर्सिटीमा चाहिँ स्कलर पाउने नाममा, कोही दुई चारजना रिटायर प्रोफेसरहरू, रिटायर बुद्धिजीवीहरू, रिटायर पत्रकारहरू, ठुला मिडिया मैयौँ भन्ने मिडियाका मान्छेहरूलाई अमेरिका घुम्ने बहानामा राति राति अमेरिकी एम्बेसीमा गएर हुस्की खाएर, सुकुटी खाएर, त्यहाँभित्र नाङ्गो नाच नाचेर अनि देश बेच्ने सम्झौतामा ल्याप्चे लगाउँछ भने तिनका औँला होइन गर्दन काटिन्छ।
रुकुम पश्चिमको घटनालाई चाहिँ
त्यो त त्यो नरसंहार हो, मानव जातिमाथिको प्रहार हो। अहिलेको जमानामा कानुन आन्दोलन गऱ्यौँ देख्नु भएन, माइती घरमा म आफै गएको थिएँ त, विरोध गरिरहेछौँ, छानबिन भइरहेछ। मैले प्रश्न जोड्न खोजेको कुरा के हो भने त्यो मानव जातिमाथिको प्रहार हो, त्यो नरसंहार हो। एउटा सबै मान्छेले मान्छे मार्ने कुरा परिकल्पना पनि गर्न सक्दैन। तपाईँ र म छौँ, विभेद होला, तपाईँ मलाई मार्न सक्नुहुन्छ? आँखै अगाडि रुँदा रुँदै, बचाउ भन्दा भन्दै, चिच्याउँदा चिच्याउँदै मान्छे खसी त काट्न सक्दैनन् यार। अहिलेको जमानामा कुखुरा काट्न सक्दैनन् मान्छे, डराउँछन् भने मान्छेलाई कचाकच ढुङ्गै ढुङ्गाले हानेर मार्नु यो एकदमै अपराध हो, जघन्य अपराध हो। यो मानव जातिको हितका लागि छैन। म नस्लीयताको एकदम विरोधी मान्छे हो। हेर्नुहोस्, मैले अमेरिकाको त्यो भिडियो पनि हेरेँ, मैले त्यहाँको त्यो घटना जुन हेरेँ नि, यो नस्लवाद, रेसिज्म, जात जाति बिच हुने विभेद यो नगरौँ। मानवता सबभन्दा ठुलो कुरा हो। आज पनि मानवता जीवित छ। प्रेम संसारमा सबैभन्दा ठुलो कुरा हो। प्रेमभन्दा ठुलो अरू केही पनि छैन, मानवताभन्दा ठुलो अरू केही पनि छैन। मानवता प्रेम जीवित राख्नका लागि तपाईँ हामीले सदैव लाग्नुपर्छ। रुकुम पश्चिम र जाजरकोटको घटनामा जे भयो, त्यहाँका युवाहरूलाई, त्यहाँका मान्छेहरूलाई जसरी मारियो, त्यो एउटा जातीय घटनाभन्दा माथि उठेर मानवताको हत्या भएको छ, मान्छेको मृत्यु भएको छ। हदैसम्म कारवाही गर्नुपर्छ, हदैभन्दा बढी, ताकि यस्तो कारवाही होस् त्यसको 3 पुस्ता पछिका मान्छेले पनि सम्झुन् कि मेरो बाले, मेरो आमाले त्यति बेला एकदम गलत गरेछन्। अर्को मान्छेले त्यस्तो इमेज पनि गर्न नसकोस्, मान्छे मार्ने परिकल्पना उसको दिमागमा आउने बित्तिकै उसको मुटु काँपोस् कि त्यो किसिमको कारवाही गर्नुपर्छ। किनकि सबै सहन सकिन्छ, मान्छे मार्ने कुरा चाहिँ संसारमा न तपाईँ सहनुहुन्छ न म सहन सक्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, जय देश। भोलि 1 बजे माइतीघर मण्डलामा आउँ, तपाईँहरू पनि आउनुहोस्, अरूलाई पनि आउन भनौँ है।
हस्।